पछि भेटिन्छ के, पछि भेटिन्छ के।
ए ज्वाइँ, ए ज्वाइँ, के गरेको त्यो?
हे आउँदै जाउँ हामी।
ओहो, साली किन लगेको फेरि? दसैँमा टिको लाउन आएको ज्वाइँ त साली लिएर जाने भने के गरे यो?
आमा किन कुदी कुदी आएको, किन आत्या?
के गरे यो?
हे आमा, मलाई भेनाजु मन पर्यो कि म त जाने हो, म त भेनाजुसँगै जाने हो।
ल बुढी खोइ,
यति राम्रो हुनुहुन्छ, म त जाने हो।
चुप लाग, फेरि अर्को लिएर जाने। दसैँमा टिको लाउन आएको ज्वाइँको ताल हेर त, होइन के गरे तैँले?
ए आमा श्रीमती गई गाडी चढ ल हेर त म बिना कोही ल्याउन सक्छस् भने।
खोइ त श्रीमती यहाँबाट लग्या।
अनि आएको सालीसँग कुरा गरेँ, साली बिना कुरा मिल्यो जाउँ
छोड्दिनँ के,
मेरी आमै,
आइहाल्छ।
हामी जाने हो के आमा।
मेरी आमै, तँलाई पनि हान्छु नि।
हे आमा पनि, मलाई भेनाजु मन पर्यो, म त भेनाजुसँग जाने हो के।
अनि
ल मैले लगेको हो र आमा, छोरीले नै मलाई नछोडी म के गरौँ त?
म त जाने हो,
भिनाजु असाध्यै मन पऱ्यो भने चाहिँ मैले के गरौँ त आमा? मेरो गल्ती छ त, ल छोडिदिनँ।
के गरे यो?
जाने हो म त, मलाई मन पर्यो। अब यति राम्रो हुन्छ हेर्नु न, जाने।
फेरि दिदीमाथि चजाने?
अँ जाने म त
को छ दिदी? दिदी गइसक्यो क्या अब आमा।
जाने हो के आमा, छोड्नु न, म जाने।
उफ, होइन के हो यो? उफ, ल
अब उसले नि मन पराए, मैले पनि मन पराएको, ठिकै छ त भने भिना जाउँ भने अब जाउँला, उसलाई पनि ठिक छ त, उसलाई पनि अब खुसी छे। के आमाहरूलाई के चित्त दुखायो भयो त, म राम्रोसँग पालिहाल्छु नि आमा।
अनि जेठी कहाँ राखेर आउनुभयो?
ऊ त गइगयो नि आमा, ऊ त गइगयो, बस चढेर गएँ, ल कसले ल्याउँछ ल्याउन म बिना भने। अनि यहाँ सालीसँग कुरा गर्दा सालीले बिनाले मन पऱ्यो।
मेरी आमै,
हामी त जाने हो के, जाउँ।
ज्वाइँ त नक्कले पो हुनुभएको रहेछ है। एउटा सुहानी तल पुर्याएर फेरि सालीलाई यस्तो गर्ने। लिएरै जान लाग्नु भयो तपाईँले?
उसलाई छोरीलाई सोध्नुहोस् के गर्छ छोरीले। ल
म त जाने हो के आमा, जाने हो के, म जाने।
पर्दैन, हिँड घरमा हिँड, पर्दैन।
अह म जाँदिनँ, म त जाने।
त भेनामाथि जान मिल्दैन, अर्को दिदी छैन देखिनस्, उसलाई फेरि धोका हुन्छ।
मिल्छ, म त जाने, म त जाने।
ल छोडिदे ज्वाइँ,
अह म त जाने हो।
हजुर भन्नुहोस् न।
छोडिदिनुहोस्।
मैले त छोडेँ आमा, ऊ छोरीले नछोडे हो, अब लान्छ। मेरो लागि सबै नयाँ आमा अहिले पालि। अब दसैँमा टिको नयाँ पऱ्यो, बुढी पनि नयाँ पऱ्यो भने के पऱ्यो त्यस्तै पऱ्यो, साली त झन् गजबको नयाँ पऱ्यो। मलाई त के भयो त, झन् सालीले मन पराएको, भिनालाई ताल पऱ्यो। गुन्द्रुक पकाउनु नपर्ने सालीलाई के गर्नु पर्ने, गुन्द्रुक पकाउनु नपर्ने सालीलाई पकाउनु नपर्ने।
हो के आमा, मलाई मन परेरै जानु लाग्यो के, जाने।
ल ल आमा,
तँलाई एकचोटि भेना देख्ने बित्तिकै तँलाई यस्तो मन पर्ने?
अँ मलाई त मन पर्यो, म त जाने हो।
अघि आमाले कस्तो छ हेर ज्वाइँ कस्तो छ भने ल हेर सालीले मन पराउने भिना कति छ।
अँ म त जाने हो,
जाने हो, गएर के खान्छस् त?
जाने।
सौतामाथि गएर के खाने?
ए जे खाए नि खाउँला, जान्छु म त, भेनाजु मन पर्यो,
ज्वाइँ नलानुस् तपाईँले, त्यही छोरीलाई राम्रोसँग पाल्नुहोस् न, त्यो रुन्न फेरि।
या आमा मेरो मन कमलो छ, के गर्नु, सालीले जान्छु भन्दा भन्दा यो भिनाजुले छोडेको भने त भिनाजुलाई भोलि महापाप लाग्छ, भगवान्ले के गर्ला प्रभु, होइन?
नानी तैँले के गरेको यस्तो? दिदीमाथि सौता गएर कहिले सुख हुन्छ?
म त जाने हो।
त्यसले दुःख पाउँदैन। अनि बाबु यस्तो काम नगर्नुहोस्, जे बाबु पहिला बिग्रियो अब सपार्नुपर्छ होइन?
पाओस्, म त जाने हो,
यस्तो काम गर्नुभयो तपाईँले, हामीले पनि हजुरलाई केही भनेको छैन। दसैँमा टिको लाउन आउनुभयो, राम्रोसँग टिको लगाइयो, अलिकति टाकाटुका भयो होइन, दिमागमा नलिनुहोस्। अब यो छोरी चाहिँ गल्चेप गरेर नलानुहोस् तपाईँले।
होइन होइन आमा, मैले लान्छु भनेकै छैन।
म त जाने हो।
उसले आज दसैँमा ओहो भिनाजु कति राम्रो, ऊ त खुसी भएछ म टिका लाउन आएको देखेर, दङ परिरहेको रहेछ। अनि भिनाजु कहिले फर्केर आउलान् भनेर उसलाई परिरहेछ।
मलाई त मन पर्यो,
अब त्यसो जान्छु जान्छु भनेपछि अब ऊ पनि त्यसै एक्लै के बसिरहेको रहेछ, उसलाई पनि साथी चाहियो होला भनेर ल अब ठिक छ भिनाजुसँग झन् झन् राम्रै भयो त। अब दिदी बहिनी मिल्छन्, राम्रोसँग बस्छन्, अर्को मान्छे ल्याउँदा झगडा गरेर भुत्लाभुत्ली गर्ला भने डर, आफ्नै दिदी बहिनी त घरमा मलाई डर पनि भएन, छोडेर हिँड्न पनि पाएँ। अर्कै मान्छे ल्यायो भने त भुत्लाभुत्ली गरेर मर्ला भन्ने डर भयो आमा। दिदी बहिनी मिलेर बस्छन्, मलाई पनि टेन्सन छैन। अब मलाई पनि त्यो दुईजना पाल्नलाई टेन्सनै छ आमा। अब व्यापार बिजनेस भएको मान्छे ए ज्वाइँ हेरौँ न ज्वाइँ खाइलाग्दो छ त के छ र आमा, ठिक छ।
हुन्छ भन्नु न, म त जाने हो।
यसो नगर छोरी, दिदीमाथि सौता बन्न गयो भने कहिले सुख हुँदैन। तँलाई कस्तो कस्तो केटाहरूले लान्छ, कस्तो कस्तो केटाहरूले बिहा गर्छ। तँ अहिले कलिलै छस्, यति राम्री मान्छे जसले नि लगिहाल्छ नि। दिदीमाथि जानु हुन नि।
मलाई त भेनाजु मन पर्यो,
तँलाई मन परे के गर्नु, दिदीले दुःख पाउँछ फेरि।
पाओस्, म त जाने।
सौता त सौतै हुन्छौ त गएपछि, नलानु त हुन त दिदीलाई, दिदीमाथि बहिनी जान्छन्, नजाने त होइन, संसारमा त्यो त छ नै छ। तैपनि यो काम नगर छोरी, तैँले सबै कुराहरू सम्झिनुपर्छ। तेरो दिदी जन्मेर 4 महिनाको हुँदाखेरि, सुनिस् त, तँ जन्मेर 4 महिनाको हुँदाखेरि तेरो दिदीले बाख्राको दुध खाँदैन तँलाई राखेको। मेरो दुध स्याप्प सुक्यो हेर। त्यस्तो गरेर तँलाई दिदीले तँलाई हुर्काएको, काखामा सुताएर, हल्लाएर, रुवाएर, भात खुवाएर, फकाएर तँलाई कति गरेर तेरो दिदीले तँलाई हुर्काएको। तेरो त त्यो त आमा जस्तै हो त्यो दिदी त।
जेसुकै होस्, म त भेनाजु मन पर्यो, म त भेनासँग जाने हो, जाने।
ल जान्छौ त?
मन त पर्यो तँलाई भेनाजुको के मन पर्यो?
यति राम्रो हुन्छ हेर्नु न, मलाई त पहिलोचोटि देख्दा मन पर्यो, जाउँ जाउँ लाग्यो, म त जाने हो।
पहिलोचोटि देख्दै भेना मन पर्यो।
अँ पर्यो,
अनि दिदीको बुढा भन्ने तँलाई थाहा छैन?
थाहा छ।
बुद्धि नबिगार छोरी, हेर त्यो आमा जस्तो माथि सौता बन्न नजा। ल आइज जाउँ।
म त जाने, जान्छु म त।
हुँदैन हुँदैन ज्वाइँ, के गरेको हजुरले यस्तो, छोडिदिनुहोस् न।
जा,
आमा मैले त केही गरेकै होइन, उसको सुख शान्तिको लागि अब मैले जे गर्नु पऱ्यो, उसले चाहेपछि मैले नचाहनु, मैले चाहन्न तिमीलाई भने गाली गर्न मिलेन।
म त जाने हो, म त भेनाजुलाई छोड्न सक्दिनँ, म त जाने हो,
ल भिना
नानी तैँले दुःख पाउँछस् दिदीमाथि, यसो कहिले नगर्नु।
जाने म, पाओस्,
छोरी मान्छेले नि दिदीबहिनीमाथि सौता कहिले नबन्नु।
म त जाने हो।
अब दुःख त पाउँदिनँ आमा, उसले रहर गरिसके जानु भिनाजु मन पऱ्यो अब जान्छु भन्छ। अब तपाईँ लगेर नि राखेर नि के गर्नुहुन्छ र, अब जवान भइसक्यो
होइन होइन ज्वाइँ, दसैँमा आएर तपाईँले यस्तो गर्नु मिल्छ? मिल्दैन।
दसैँमा
ल आइज आइज छोरी, घर जाउँ, आमा एक्लै फर्किन्न म।
म त भेनासँग जाने,
आइज
म त भेनासँग जाने हो,
उता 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 उता
आइज छोरी, आइज आइज नानी, आइज आइज।
म त भेनासँगै जाने। नै जाने म त,
हुँदैन छोरी, आइज
जाउँ न त आमाले लगेपछि जाउँ त, जाउँ नभए जाउँ।
नै नै म त भेनासँग जाने हो।
ल भिनाजु जाने रे, मैले त जाउँ भने हो आमा।
नानी, आइज।
नै के भेनासँग जाने हो कि आमा?
छोडिदिनु छोडिदिनु ल छोडिदिनु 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 आमा, छोडिदिनु, म लान्छु। के जान्छु त आमासँग?
अह, म त तपाईँसँगै जाने हो म त।
तिम्रो आमा जाने हो? ल मसित जान्छु ल।
पर्दैन पर्दैन, आइज, आमा एक्लै हुन्छु, आइज।
म भेनासँग जाने हो कि?
होइन होइन, जङ्गलको बाटोमा आमा एक्लै हुन्छु, आइज आइज छोरी, आइज।
नै के नै नै।